सडकमा ग–र्भव–ती अ–बस्थामा बेवारिसे भे–टिएकी आमा बाट ज–न्मि–एकी छोरी यती ठुली भईन। आहा, हेर्नुहोस् त मानव कल्याण समाज सेवा घर दाङको कति राम्रो कार्य।
खोइ गरिसक्यो। नमस्ते।
नमस्ते।
नमस्ते गर्छ नानु।
नमस्ते।
नमस्ते गर्छ न।
नमस्ते। नाम के राखिदिनु भएको छ नानुको?
श्रद्धा।
श्रद्धा।
हजुर।
श्रद्धा मानव नै हुने भयो।
श्रद्धा मानव, हजुर।
वाउ, कति राम्रो नाम श्रद्धा। श्रद्धा छोरी, तिमी नरुने ल, हस्। यति राम्रो मामु हुनुहुन्छ। जहाँ 1.5 वर्षदेखि 93 वर्षसम्मका 40 जना बेवारिसे मानिसहरूलाई सडकबाट उद्धार गरी नयाँ जीवन दिइरहेको छ। उहाँ हुनुहुन्छ सुस्मिता मानव, जसले यिनै सडकमा बेवारिसे जीवन बाँचिरहेका मानिसहरूको उद्धार गर्दै उनीहरूको हेरचाह गर्दै आइरहनु भएको छ।
नानुको आमाको अवस्था रिकभर धेरै पहिलाको भन्दा चाहिँ।
पहिलेको भन्दा?
हजुर, जस्तो अब हजुर।
जस्तो हामी सुरुमा आउँदाखेरि हजुरहरूले त्यहाँबाट ल्याएर उद्धार गर्नुभयो, पछि गएर आफ्नो छोरीलाई पनि चिन्नुहुन्थेन हामी आउने समयसम्म।
हजुर। हजुर, हजुर, हो।
अहिले चाहिँ के छ, पहिचान अलिअलि गर्नुहुन्छ?
अलिअलि गर्नुहुन्छ हो। बेला बेला कसैले सोध्नुभयो भने हो मेरो छोरी हो भन्नुहुन्छ, आन्टीले पाल्नु भएको छ भन्नुहुन्छ, तर अझ त्यति धेरै चाहिँ थाहा छैन उहाँलाई अझै।
आज नानो जन्मेकै थिएन, यही समाजमा लिएर हजुरहरूले यति ठुलो बनाउनु भयो, यति राम्री यति क्युट छोरी पकडिरहनु भएको छ, कतिको खुसी लाग्छ?
हजुर। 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 एकदम खुसी लाग्छ नि। एकदमै खुसी लाग्छ। अब ऊ अझ हामीले सोचेको भन्दा अझ बेटर भएर निस्केको छ, त्यो एकदमै खुसी। किनभने 21 दिन आइसियुमा राख्दाखेरि त अब नानीलाई केही हुन्छ कि भन्ने जस्तो समस्या देखाउँछ कि अथवा ऊ हिँड्न सक्दैन कि भोलि बोल्न सक्दैन कि भन्ने जुन समस्या थियो, जुन लाग्थ्यो हामीलाई डर, त्यो चाहिँ अब अहिले मेटिएको छ भनौँ।
लामा लामा नङ्ग्रा, जट्टा परेको कपाल, टाउकोभरि जुम्रै जुम्रा, भोकले रोगले कैयौँ पीडाका पहाडहरूले च्यापेर सडकमा अलपत्र जीवन बाँचिरहेका यिनै बुवा आमाहरूले आज मानव सेवा समाज दाङको आँगनमा यसरी सेवा पाइरहनु भएको छ। तर यहाँ जति पनि हुनुहुन्छ उहाँहरूमा एउटा खालको चेतना के पायौँ भने हामीले बच्चाहरूलाई चाहिँ केही पनि नभन्ने, केही पनि नगर्ने, कति धेरै माया गर्ने है।
हजुर। एकदमै, हजुर, हो, एकदमै माया। जस्तो हामीले उहाँहरूलाई जति माया दिन्छौँ उहाँहरूले पनि बच्चाहरूलाई त्यति नै माया गर्नुहुन्छ।
त्यो किसिमको स्कुलिङ पनि हजुरहरूले गराउनुहुन्छ कि जस्तो लाग्यो, होइन र?
हजुर, एकदमै। हजुर, जस्तो आफूभन्दा सानालाई माया गर्नुपर्छ, आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ।
आफूभन्दा
त्यही भएर कोही आउने बित्तिकै कसले नमस्कार गर्नुहुन्छ होइन, त्यो चाहिँ सिकाइरहन्छौँ हामीले बेला बेलामा त्यो पनि।
त्यो पाइयो, किनभने हामी आउन बित्तिकै नानो रोइराख्दाखेरि पनि गएर बोलाइहाल्ने होइन, त्यस्तो पनि देखियो।
हजुर। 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 हजुर, एकदमै। हजुर।
अनि अहिले नानो चाहिँ कति वर्ष हुनुभयो?
नानु 15 महिना पुरा लागेन अहिले अब।
15 महिनाको हुनुभयो।
हजुर, हजुर।
यहाँ आएर चाहिँ नानुको विषयमा कसैले चासो पनि राख्नुहुन्छ होला धेरै जसो।
धेरै जसो राख्नुहुन्छ एकदमै।
अर्को नानो पनि देखिएको थियो अगाडि।
बाबु हो उहाँ चाहिँ।
ए।
बाबु चाहिँ लगभग 1.5 महिना 2 महिना हुन लाग्यो उद्धार भएको। अनि बाबुको चाहिँ मामुसहित उद्धार गरेको हो। अनि मामु चाहिँ अलिकति जस्तो अब त्यही मानसिक नै हुनुहुन्थ्यो। चाहिँ अनि उहाँले चाहिँ छोडेर भाग्नुभयो कि यहाँबाट।
ए।
त्यसपछि चाहिँ खोजी कार्य चाहिँ भइरहेको छ उहाँको। अनि उहाँको चाहिँ बाबा सम्पर्कमा आउनु भएको छ, तर उहाँको चाहिँ अब बाबा चाहिँ अब ब्याक सपोर्ट कोही पनि नहुनु भएकोले चाहिँ अब मेरो श्रीमती नभेटिन्जेल चाहिँ यहीँ राखिदिनु होला, भेटेपछि सँगै लिएर जान्छु भन्ने। अब जस्तो हामीले पनि यत्तिकै पठाउने कुरा हुँदैन, कुन आधारले पठाउने, त्यो भएको कारणले नि बाबुलाई चाहिँ राखेका छौँ।
हो, हो। अब जन्मदिन, कुनै पनि उत्सव, वर्षगाँठ हुँदाखेरि कहाँ आएर गर्ने भन्ने पनि हुन्छ।
हजुर। हजुर।
आज पनि संक्षिप्त अलिकति जानकारी दिनुहोस्, जसले गर्दा यहाँ भएका असहाय, यहाँ भएका जो चाहिँ मानसिक रोगी हुनुहुन्छ, दुखी पीडित हुनुहुन्छ, उहाँहरूलाई केही राहत पनि होला भन्ने लाग्छ।
हजुर। हजुर। हजुर।
जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ, हजुरको महान कार्यप्रति त हामी जहिले पनि सम्मान गर्छौँ।
हजुर। धन्यवाद।
के भन्नुहुन्छ म्याडम जतिले हेर्दै हुनुहुन्छ?
अब हेर्नुभएको महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरूको 5% भने पनि जस्तो हजुरहरूले कतिपय अवस्थामा चाहिँ आफूले चाहिँ खर्च गरिरहनु भएको हुन्छ अनावश्यक होइन, त्यो खर्चलाई चाहिँ 5% छुट्याएर चाहिँ यहाँले अलिकति भए पनि दिनदुखीलाई सेवा गर्नुभयो भने चाहिँ केही नभए नि उहाँहरूले चाहिँ भोको पेट बाँच्न पर्दैन होइन, सडकमा अलपत्र अवस्थामा रहन पर्दैन, नाङ्गो शरीर लिएर सडकमा हिँड्न पर्दैन भन्ने चाहिँ लाग्छ हामीलाई। र सहयोग गर्नको लागि चाहिँ हजुरहरूले चाहिँ 9851274838, 9851274832मा कल गरेर पनि आउन सक्नुहुन्छ। र हाम्रो चाहिँ यो घोराई र तुलसीपुरको बिचमा ठ्याक्कै नारायणपुरमा रहेको छ, मानव कल्याण समाज सेवाघर दाङ शाखा हो। र हजुरहरूले चाहिँ अब आफ्नो जन्मदिन, विवाह उत्सव, वर्षगाँठ, पितृको सम्झना, चौरासी पास्ने इत्यादि अवसरहरू र अवसर बिना नै पनि आएर सेवाघर अवलोकन गर्न पनि सक्नुहुन्छ।
भौगोलिक रूपले टाढा हुनुभएका, विदेश बस्नुभएकाहरूले पनि कन्ट्याक्ट गरेर सामान गर्न सक्नुभयो।
हजुर, एकदमै मजाले कन्ट्याक्ट गरेर यहाँहरूले चाहिँ खातामै पनि हालिदिन सक्नुहुन्छ। हाम्रो फेसबुक आइडी पनि मानव कल्याण समाज दाङ नै छ पेज होइन, त्यसलाई पनि फलो गरेर चाहिँ यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर, हजुरलाई पनि। हजुरहरूले गर्नुभएको माया, प्रेम, सद्भावले गर्दा नै आज हामी पनि यस सेवामा छौँ र हजुरहरूको पनि आवश्यकता पर्छ हामीलाई यो सेवा गर्नको लागि र हजुरहरूलाई पनि विशेष धन्यवाद।